नानी बाबु हो, तिमीहरू खेल्ने यो हो, हेर्नुहोस्। बच्ची खेल्ने हो, यो चाहिँ यसमा चढ्ने हो। यता पनि यसरी खेल्नुपर्छ, अहो अहो गरेर। ऊ साना साना बालबालिका खेल्ने हो, तिमीहरू जस्तै साना। अहो समय सक्यो जस्तो छ। अरू पनि छ यतातिर। ओहो बाबु, यो छ, यो पनि खेल्ने हो, साना साना नै खेल्ने हो, तर आज चलेको छैन। यतातिर चाहिँ घोडा चढ्ने ठाउँ हो, पारी छ घोडा दुईटा छ। यतातिर चाहिँ एकदम शान्त ठाउँ छ हैन, राम्रो छ यतातिर। अब म उतातिर जान्छु, उतातिर एकदम रमाइलो रमाइलो ठाउँ छ, त्यतातिरको देखाउँछु, हेर्दै गर्नु होला है त। यतातिर चाहिँ फोटो खिच्ने ठाउँ, एकदम राम्रा राम्रा चित्रहरू छन्। खुट्टातिर पनि हेरौँ, यहाँ चाहिँ बुढो मान्छे, यहाँ चाहिँ भर्खरको युवती, ए सानो बच्ची। अनि त्यसै गरी यतातिर पनि छिन् जुङ्गादारी आएका। अनि उतातिर परी। यो चाहिँ मजाले घुम्थ्यो, आज चाहिँ घुमेको छैन। अनि यतातिर पनि छ, घोडाहरू छन् मजाले, कति राम्रो घोडा हुन्थ्यो, आज छैन। ठिक छ, उता चल्दैछ अरू। ओहो एउटा बाबु चढेको छ, घुम्छ घुम्छ। सक्यो सक्यो सक्यो, टाइम सक्यो। यतातिर पोखरी छ, पानी छ, खेल्ने ठाउँ हो, यो पनि एकदम रमणीय नै छ। यस्तो छ, यता यस्तो छ। यो पनि फोटो खिच्ने ठाउँ हो, एकदम राम्रो छ। जतासुकै खिच्दा हुन्छ फोटो चाहिँ, तर कुनै कुनै चाहिँ अलिक सबैको लागि उत्तम हुने ठाउँ हुन्छ नि त, त्यही भएर। घोडाहरू यति धेरै छन् तर सबै बसिरहेछन्, कोही सुतिरहेछन्। तपाईँहरू पनि आउन सक्नुहुन्छ। जम्मा 60 रुपियाँ हो ठुलो मान्छेलाई, सानो बच्चा अथवा बालबालिका 3 वर्षदेखि माथिका विद्यार्थीहरूको लागि भने कति लिन्छ भनेपछि जम्मा 30 रुपियाँ। 30 रुपियाँमा तपाईँहरूले भृकुटी मण्डप मजाले घुम्न सक्नुहुन्छ। यसको फन पार्क हो, नेपालको एकदम ठुलो सबैभन्दा सेवा सुविधा भएको मलाई लाग्छ। हुन त चोबारको पनि छ, काठमाडौँ फन पार्क पनि छ, तर यहाँ पनि राम्रो छ। सबै उत्तिकै राम्रा छन्,